केही दिनदेखि काठमाडौँको मौसम निकै चिसिएको थियो। घामको अनुहार देख्न मुस्किल भइरहेको थियो। मङ्सिरको अन्तिम दिन चिसो झन बढ्यो। मध्यरातदेखि नै हल्का पानी पर्दा पुस 1 को बिहान आकाश पुरै कालो बादलले ढाकिएको थियो। चिसो स्याठले गर्दा बिहान अबेरसम्म मानिसहरू सिरकभित्र नै गुटमुटिएर सुतिरहेका थिए। तर सेनाका गाडीहरूको चहल पहल सुरु भइसकेको थियो। देशमा केही हुने हो कि भन्ने आशंका कतिपयमा सुरु भइसकेको थियो। राजनीति वृत्तमा भने त्यस्तो आशंका केही दिन अगाडिबाट नै सुरु भइसकेको थियो। राजाले बीपीलाई हटाएर सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउन चाहिरहेको हल्ला व्यापक भइसकेको थियो। बीपीकै सरकारमा परराष्ट्र मन्त्रालय सम्हालिरहेका तुलसी गिरीको साथ राजा महेन्द्रले पाएका थिए। धेरैले राजा महेन्द्रको 2017 सालको कदमको आलोचना गर्दछन्, तर राजाले 2-3 दिनको निर्णयले यो कदम चालेका थिएनन्। उनले प्रजातान्त्रिक सरकार बनेदेखि नै यसमाथि गोप्य रूपमा कडा नजर राख्न थालेका थिए। साथै यसको विकल्पको लागि लामो अध्ययन पनि गरिरहेका थिए। पञ्चायत संस्कृत शब्द हो र यसको व्यवस्थाको सुरुवात धेरै पहिलेदेखि भारतका ग्रामीण क्षेत्रमा सुरु भएको थियो। गाउँका केही पञ्च भलाद्मीहरूको समूहले गाउँको सम्पूर्ण व्यवस्था गर्दथे। उनीहरूमा आफ्नो कानुनी अधिकार हुने गर्दथ्यो। यसैबाट प्रभावित भएर महेन्द्रले बृहत्तर रूपमा राष्ट्रिय व्यवस्थाको थालनी गरेका थिए। पञ्चायती व्यवस्था वास्तवमा पूर्ण रूपमा जनतामुखी थियो, तर पछि यो पूर्ण रूपमा राजामुखी हुन पुग्यो, जसले गर्दा यसका गुणभन्दा दोषहरू बढी बाहिरिन पुगे। पञ्च भलाद्मी भन्ने शब्दमा कति आस्था र श्रद्धा थियो, पछि पञ्चेको रूपमा बदनाम भयो। पुस 1 गते बिहानदेखि नै राजाको सक्रियता सुरु भइसकेको थियो। प्रधान सेनापति निर शमशेर र प्रहरी प्रमुख ढुण्डीराज शर्मालाई राजाले आफ्नो योजना सुनाइसकेका थिए। थापाथली स्थित तुङ्ग शमशेर राणाको घरमा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलको महाधिवेशन सुरु भइरहेको थियो। देशभरबाट नेपाली काङ्ग्रेसका युवा प्रतिनिधि त्यहाँ जम्मा भइसकेका थिए। प्रधानमन्त्री बीपीले उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा प्रधानमन्त्रीका साथ काङ्ग्रेसका प्रमुख नेताहरू पनि थापाथली पुगिसकेका थिए। प्रधानमन्त्री बीपी कोइरालाद्वारा उद्घाटन सम्बोधन हुँदै गर्दा अचानक सेनाका जर्नेल सुरेन्द्र बहादुर शाह मञ्चमा उक्लिए। सुरेन्द्र बहादुर शाह सो समयमा डेपुटी कमान्डर इन चिफ थिए। तत्कालै बीपीका साथ गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, कृष्णप्रसाद भट्टराईलाई गाडीमा राखेर सिंहदरबार स्थित बिलियट हल लगियो। दिउँसो 3:30 बजे रेडियो नेपालले राजा महेन्द्रबाट सत्ता लिएको तथा मन्त्री परिषद भङ्ग गरेको घोषणा गरियो। पृथ्वीनारायण शाहको राष्ट्र एकीकरण अभियानमा उनका छोरा बहादुर शाहले पनि निरन्तरता दिए। तर त्यसपछि सन्की राजाहरू तथा थापा, पाण्डे र चौतारियाको आपसी दुश्मनीले देशले धेरै गुमायो। टिस्टादेखि काँगडाको सीमालाई मेचीदेखि महाकालीमा सीमित बनाइयो। जङ्गेलाई यही थापा, पाण्डे र चौतारी सन्की राजाले जन्माएका थिए। त्यो बेलाको आवश्यकता थियो जङ्गे। जङ्गेको उदय नभएको भए नेपाल भारतको एउटा प्रान्तमा सीमित हुने थियो। हैसियत नभए पनि हुकुमता भएका जङ्गे उपयुक्त भइदियो। जङ्गेलाई स्वीकार्नुपर्ने जनताको बाध्यता थियो त्यो बेला। 1942को घटनापछि राणा केही उग्र भयो। धेरै कुरा राणाबाट गल्ती भए। अहिलेका नवराणा वा नवराजाहरू झैँ धीर शमशेरका 17 भाइ छोराहरू पनि सत्ताका लागि जस्तो सुकै गर्न तयार हुँदै गए। तर कहिलेकाहीँ राम्रो काम पनि सत्ता गुम्ने डरले गर्न चाहेनन्। विक्रम सम्वत 2001मा जुद्ध शमशेर भाइसरायको निम्तोमा भारत भ्रमणमा गएका थिए। यो भ्रमण नितान्त व्यक्तिगत थिएन। अङ्ग्रेज सरकारले नेपाललाई केही उपहार दिन चाहेका थिए। यसभन्दा अगाडि प्रधानमन्त्री चर्चिल तथा राजा जर्ज छैटौँले पनि नेपालको कदर गर्न चाहेको जानकारी पत्रबाट दिइसकेका थिए। भारत भ्रमणको समय भाइसरायले एकान्तमा जुद्ध शमशेरलाई सूचित गरे, हामी भारत छोडेर जाँदैछौँ। यो अप्रत्याशित थियो जुद्ध शमशेरका लागि। उनको दाहिने हात अचानक कसैले काटिदिए जस्तो भयो। बिस्तारै भाइसरायले थप्दै भने, नेपाल र नेपालीको गुण हामी कहिल्यै बिर्सन सक्दैनौँ। तसर्थ अङ्ग्रेज सरकार नेपाललाई केही उपहार दिन चाहन्छ। यही सूचित गर्न महाराजलाई दिल्ली दरबारमा निम्तो पठाइएको हो। कौतूहलता बीच जुद्धको प्रश्न भुइँमा झर्न नपाउँदै भाइसरायले भने, अंग्रेज सरकार भारतलाई स्वतन्त्र बनाउनु अघि बंगलादेश नेपाललाई सुम्पन चाहेको जानकारी गराउन चाहन्छु। देशले समुद्री किनारा भेटे विकास गर्न सहज हुन्छ भन्ने अंग्रेजको लामो अनुभव थियो। तसर्थ नेपाललाई समुद्रसँग जोडिदिन चाहेका थिए। राणा विरोधी आन्दोलनबाट आजित भइसकेका जुद्ध शमशेर बंगलादेश नेपालमा गाभ्ने प्रसङ्गले झन तर्सिए। उनले हुन्छ वा हुँदैन भन्न सकेनन्। छिट्टै जानकारी पठाउँछु भन्दै फर्किए। 2 महिनापछि उनले पत्रमा देशभित्र नै आन्दोलन चर्किरहेको अवस्थामा बंगलादेश स्वीकार कठिन हुने जानकारी पठाए। प्रधानमन्त्री चर्चिल तथा राजा जर्ज छैटौंको नेपाललाई भूपरिवेष्टितताबाट जोगाउने र भारतको पराधीनताबाट रोक्ने इच्छा पूरा हुन सकेन। भारतको स्वतन्त्रतापछि नेहरूको चङ्गुलमा फँसेका राजा त्रिभुवनले अरू केही सही देख्न नै सक्दैनथे। केवल नेहरूको सल्लाहलाई सिरोपर गर्थे। कार्तिक 22, 2007मा नेपाललाई स्वतन्त्र गर्ने चाहनाले राजा भारतमा पुगेका थिएनन्, नेहरूको इच्छाले पुगेका थिए। हैदराबाद भवनमा कैदीसरह बसेका थिए, राजकीय सम्मानका साथ बसेका थिएनन्। त्यो कैदखानामा राजा त्रिभुवनलाई पहिलो पटक भेट्न पुगेका पुरुषोत्तम शमशेरको अनुभवमा त तिहाडमा पनि त्यति सुरक्षा हुँदैन जति त्रिभुवन बसेको ठाउँमा सेनाको पहरा थियो। इरिका लेउचटाकलाई रानी कान्तिको उपचारका लागि होइन, नेहरूको प्रतिनिधिको रूपमा दरबारको जासुसी गर्न पठाइएको थियो। पछि यिनै नर्ससँग राजाको हिमचिम बढ्यो। इरिकाको सहयोगमा राजालाई दिल्ली पुर्याइयो। हुन त नेहरूले चाहेको भारतको हिमाचल राज्यमा गाभ्ने कुरा युवराज महेन्द्रले गर्दा पुगेन, तर एक किसिमको उपनिवेश भने बनाइ छाडे। 2007 पछि हामी भारतको अधीनमा आयौं। नेहरूले राजाको साथ आफ्ना प्रतिनिधि पठाए राजाको सल्लाहकारको रूपमा। 2008मा नेपालको सुरक्षा परिषदको पहिलो बैठक दिल्लीमा बस्यो। यसलाई भारतीय सेना प्रमुखले ब्रिफिङ गरे। 2007 पछि नेपालमा अर्को राणा जन्म्यो। देशभरि काङ्ग्रेसका कार्यकर्ताले राणाबाट पीडित रहेको भन्दै थुप्रै जमिन हात पारे। केवल 8 वर्षमा देशभरिमा 1.5 लाख रोपनीभन्दा बढी जमिन काङ्ग्रेसी कार्यकर्ताले हात पारेका थिए। 2017 सालको घटना चक्रमा पनि नेहरूले पूर्ण सहयोग गरे राजा महेन्द्रलाई। केही दिन राजासँग भेटघाटमा व्यस्त रहेका सेना प्रमुख थिम्मैया पुस 1 को अघिल्लो रात जोन क्यापम्यानसँग थिए भने राजदूत भगवान सहाय पनि निकै व्यस्त थिए। थिम्मैयाहरू 2 दिन जोन क्यापम्यानको होटलमै बसे भने भगवान सहायलाई फिर्ता बोलाई पुरस्कार स्वरूप नेहरूले दिल्लीको गभर्नरको पद दिए। तर महेन्द्रले पञ्चायती व्यवस्थाको घोषणासँगै नेहरूलाई पनि बेवास्ता गरे। त्यसपछि महेन्द्रसँग चिडिए नेहरू। अनि त नेपालको राजपरिवारसँग नेहरूको परिवार सदैव टाढा नै रहे। न इन्दिरा गान्धी न राजीव गान्धी नै नजिक हुन खोजे। अन्तमा सोनिया पनि टाढा नै बनिरहिन्। 2017 पछि देशले अर्को राणा शासन पायो, तर यो समय जनताले रोजगारीको थुप्रै अवसर पाए। पञ्चायतभित्रका पञ्च त उसै राणा जस्तै थिए, तर देशले 30 वर्षीय स्वर्णकाल पायो। दलिय राजनीतिको मिठो भागबण्डा चाखेकालाई पीडा भयो। उनीहरू राजनीतिक मह चाट्न आतुर थिए। 2047 फेरि दलीय राजनीतिको प्रवेश भयो। दलको नाममा राजनीति गर्ने र त्यसको रसोस्वादन गर्न पल्केकाहरू पञ्चायतबाट दलीय भए। देशले अर्को दुर्गति पायो। वर्ल्ड बैंक र आइएमएफको सल्लाहमा अर्थ मन्त्रालयले एउटा कमिटी गठन गर्यो। पञ्चायत कालमा उत्सर्गमा पुगेको सरकारी उद्योगलाई निजीकरणको नाममा धरायसी बनाइयो। देशले बेरोजगारी पायो। देशका युवाहरू रोजगारीको खोजीमा विदेशी भूमिमा भौतारिन बाध्य भए। 434 अरब रेमिट्यान्स भित्र्याउन सफल भएको गर्विलो समाचार बनाउने राष्ट्र बैंकले नेपालबाट केवल भारतले 350 अर्ब रेमिट्यान्स लैजाने तथ्य उजागर गर्न चाहन्नन्। तसर्थ देशका आम जनताले प्रजातन्त्र के हो, कस्तो हुन्छ थाहा नै पाएका छैनन्। दलमा आबद्धता देखाउने र त्यसको चम्चागिरी गर्ने 2-4 प्रतिशतका लागि त देशमा प्रजातन्त्र मात्र होइन, देशै स्वर्ग भएको छ। बाँकीको जीवन साँझ बिहानको छाक टार्नमै सकस छ। राजा महेन्द्रले आफ्नो छोटो शासनकालमा सबैभन्दा बढी मुलुकको भ्रमण गरेर कूटनीतिक फाइदा लिए। देशको विकासको लागि विभिन्न देशबाट सहयोग पाएका थिए। उद्योग कल कारखानाहरू खुलेका थिए।
क्रमशः बाटाहरू पनि एक अर्को सहरलाई जोड्दै थियो। त्यतिबेला ती उद्योग कल कारखानामा रहेका कर्मचारी तथा मजदुरहरू राष्ट्रमुखी सोच राख्ने थिए, तर अहिलेको तुलना गर्यो भने व्यक्तिमुखी तथा दलमुखी हुन पुगे, जसले गर्दा सीमित व्यक्ति त सम्पन्न भए, तर समग्र देश सम्पन्न हुन सकेन। राजनीतिका खेलाडीहरूका लागि आजको दिन इतिहासमा कालो दिन होला, तर राजनीतिप्रति चासो नहुने साधारण नेपाली जनताका लागि भने एउटा स्वर्णिम युगको सुरुवातको दिन थियो। हुन त यहाँ धेरैको विरोधाभास आउन सक्छ। एउटा जनताले चुनेको प्रजातान्त्रिक सरकारमाथि राजाको क्रूर दमनको व्याख्या पनि गरिएला। प्रजातान्त्रिक सरकार गठन र त्यस पूर्वका घटनाक्रमहरू गहिराईमा नियाल्दा भने धेरै नै गलत कदम राजाले उठाए झैँ लाग्दैन। तैपनि 2-4 वर्ष प्रजातान्त्रिक सरकारलाई काम गर्न दिएपछि मात्रै कठोर कदम उठाएको भए केही भिन्न तर्क आउन सक्थ्यो। दोस्रो, बीपी नेतृत्वको प्रजातान्त्रिक सरकार भङ्ग गराउन भने भारतको नेहरू सरकारले पूर्ण सहयोग गरेको थियो, तर राजाले ल्याएको नयाँ व्यवस्था पनि गलत नै भने थिएन, किनकि राजनैतिक विश्लेषकको आधारमा हेर्ने हो भने पञ्चायतको 30 वर्षे कालमा नेपालमा धेरै विकास भएको थियो, तर पञ्चायतको पछिल्लो समयमा भने पञ्चहरू भ्रष्ट हुन थाले, जसले गर्दा पञ्चायतप्रति रुष्टता सुरु भयो। खैर, राजनीति उथलपुथलपछि अहिले देशमा गणतन्त्र आइसकेको छ। राजा पनि देशबाट हटिसकेका छन्। परिवर्तनपछि पनि जनता फेरि गणतन्त्रबाट वाक्क हुन थालिसकेका छन्। देशमा समय समयमा राजनीतिक परिवर्तन अपरिहार्य छ। जनता हरेक शासन पद्धतिबाट केही समयपछि वाक्क हुनु स्वाभाविक नै हो। साथै देशका नेता तथा राजनीतिक कार्यकर्ता तथा तिनका पिछलग्गुहरूको कारणले पनि हरेक शासन पद्धति सुरुवात भएको केही वर्षपछि जनता आजित हुन थाल्नेछन्, जसले गर्दा परिवर्तन खोज्न थाल्छन्। हरेक शासन पद्धतिमा गुण र दोष दुवै हुने गर्दछ, तर त्यसलाई सञ्चालन गर्ने शासक वा राजनैतिक कर्मीहरूको नियत गलत भइदियो भने सत्ता वा शासन पद्धति परिवर्तन हुनु कुनै आश्चर्यको घटना हुँदैन। गणतन्त्र देखेर पनि जनता आजित भएको अहिलेको अवस्थामा फेरि पनि परिवर्तन खोज्न जनता सडकमा आउनु कुनै नौलो होइन।